नमस्कार, हामी खास खबर लिएर आएका छौँ।
नमस्कार।
सुरुमा मुख्य खबर। प्रदेश 3 को राजधानी हेटौँडा र नाम बागमती कायम। राजधानीको विपक्षमा 3 मत, राजधानी र नाम तोक्ने चौथो प्रदेश।
उपसभामुख तुम्बाहाम्फे नेकपा नेतृत्वलाई चुनौती भन्दै राजीनामा नदिने अडान। प्रतिनिधि सभा बैठक सूचना टाँसेर स्थगित, प्रमुख विपक्षीको आपत्ति।
नेप्से परिसूचक 42.5 अङ्कले बढ्यो। 1 अर्ब 33 करोडको सेयर कारोबार। विज्ञ भन्छन् ब्याङ्कहरूमा लगानी योग्य रकम बढेकाले लगानीकर्ता उत्साहित।
भारतले प्रशोधित पाम तेल आयात रोकेपछि नेपाली उद्योगी मारमा, 5वटा उद्योगको 8 अर्ब रुपैयाँ डुब्ने जोखिममा।
र न्यू डायमन्ड कप राष्ट्रिय खुला महिला भलिबलको उपाधि साबिक विजेता एपीएफलाई, आयोजक न्यू डायमन्ड सोझो सेटमा पराजित।
शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
हामी बुझ्छौँ एउटा घर बनाउन।
खास खबर सुरु गरौँ। प्रदेश 3 को स्थायी राजधानी हेटौँडा र बागमती नाम कायम गरिएको खबरबाट। स्थापनाको झण्डै 2 वर्षपछि प्रदेश 3 ले नाम र राजधानी पाएको छ। प्रदेश सभाको आज बसेको बैठकले प्रदेशको नाम बागमती र राजधानी हेटौँडा राखेको हो। सत्तारूढ नेकपाभित्र असन्तुष्टि देखिए पनि कसैले पनि विपक्षमा मतदान गरेनन्। झण्डै 96% मतले प्रदेशको राजधानी र नाम राखेको हो। यसअघि गण्डकी, कर्णाली र सुदूरपश्चिमले नाम र राजधानी टुङ्गो लगाएका थिए। राजधानी र नाम राख्ने प्रदेश 3 चौथो प्रदेश हो।
प्रदेशसभाको हेटौँडामा बसेको बैठकले प्रदेशको नाम बागमती र स्थायी राजधानी हेटौँडा तोक्यो। प्रदेशको नाममा एउटा मात्रै प्रस्ताव बागमती दर्ता भएको थियो। दुई तिहाई मत भएको सत्तारूढ नेकपा र प्रमुख विपक्षी नेपाली काङ्ग्रेसले मिलेर अघि सारेको र नेमकिपा, राप्रपा, राप्रपा संयुक्त, विवेकशील र साझा पार्टीले समेत साथ दिएको प्रस्ताव पारित नहुने कुरै भएन। प्रस्तावको पक्षमा उपस्थित सबै 108 मत पर्यो।
प्रदेश नम्बर 3 को नामाकरण बागमती कायम गरियोस् भन्ने प्रस्तावको पक्षमा 108 मत परेकोले उक्त प्रस्तावको पक्षमा प्रदेश सभाको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमत भएकोले प्रदेश नम्बर 3 को नामाकरण बागमती कायम गरियोस् भन्ने प्रस्ताव प्रदेश सभाको 2/3 बहुमतले पारित भएको घोषणा गर्दछु।
यस्तै प्रदेशको स्थायी राजधानी हेटौँडा कायम गर्ने प्रस्ताव दुई तिहाई बढी मतले पारित भयो। मुख्यमन्त्री डोरमणि पौडेलले दर्ता गरेको प्रस्तावका पक्षमा 105 र विपक्षमा 3 मत पर्यो।
प्रदेश नम्बर 3 को राजधानी मकवानपुर जिल्लाको हेटौँडा तोकियोस् भन्ने प्रस्तावको पक्षमा 105 मत परेकोले उक्त प्रस्तावको पक्षमा प्रदेश सभामा तत्काल कायम रहेको सदस्य संख्याको 2/3 बहुमत भएकोले प्रदेश नम्बर 3 को राजधानी मकवानपुर जिल्लाको हेटौँडा तोकियोस् भन्ने प्रस्ताव प्रदेश सभाको 2/3 बहुमतले पारित भएको घोषणा गर्दछु।
विवेकशील नेपाली दलका 2 र साझा पार्टीका एकजना सांसदले हेटौँडाको विपक्षमा मतदान गरे। उनीहरूले काभ्रेलाई स्थायी राजधानी बनाउने प्रस्ताव दर्ता गरेका थिए, तर त्यो प्रस्ताव बहुमतले अस्वीकृत भयो। झन्डै 96% मत हेटौँडा र बागमतीको पक्षमा परे पनि र सत्तारूढ नेकपाको दुई तिहाई मत भए पनि दुवै प्रस्ताव पारित हुँदा अपेक्षित उत्साह भने संसदमा देखिएन। प्रस्ताव पारित हुँदा ताली बजाउने थोरै थिए। सम्भवतः नेकपाको नेतृत्वले दिएको निर्देशनको परिणाम थियो यो। अर्थात् प्रस्तावका पक्षमा मत दिए पनि सांसदहरूले मन दिएको देखिएन।
2/3 बहुमतले पारित भएको घोषणा गर्दछु।
नाम र राजधानी तय गर्ने मतदानमा सभामुख सानुकुमार श्रेष्ठ र समाजवादीका प्रेम तामाङले भाग लिनु भएन। तामाङले प्रदेशको नाम नेवा तामसालिङ राख्ने प्रस्ताव तयार गरे पनि समर्थक समेत पाउनु भएन। सत्तारूढ नेकपाको सचिवालयले नाम बागमती र राजधानी हेटौँडा बनाउने निर्णय गरेको थियो, तर मकवानपुर, चितवन र सिन्धुली बाहेक अन्य जिल्लाका सांसदले यसमा आपत्ति जनाएपछि नेकपामा विवाद समेत भएको थियो। तर नेकपा नेतृत्वले कारबाही गर्ने चेतावनी दिएपछि पार्टी निर्णय अनुसार सांसदहरू अघि बढे। परिणाम असन्तुष्टिकै बीच भए पनि प्रदेश 3 ले नाम र राजधानी पाएको छ। Bureau report, Himalaya television.
प्रदेशको नाम बागमती र राजधानी हेटौँडा पारित गरेपछि मुख्यमन्त्री र प्रदेशसभा सदस्यले दिएको प्रतिक्रिया अबको पालोमा।
स्वाभाविक लागेको छ मलाई, कुनै त्यस्तो अनौठो होइन, किनभने पहिलेदेखि नै यहाँ छँदै थियो होइन, यो हुन्छ भन्ने पनि थियो, अन्तर्मनदेखि नै यो बाहिर जाँदैन भन्ने कुरा म आफू कन्फिडेन्ट थिएँ, त्यसैले अहिले भयो।
अब यसले स्थायी रूप धारण गरेको छ। यो प्रति जसले सहयोग पुर्याउनु भयो उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
यसले गर्दाखेरि अब सबैको चाहिँ के छ भने राजधानी हेटौँडा भयो, नाम बागमती भयो भनेपछि अब हिजोको चाहिँ टिक्का टिप्पणी बजारमा, मिडियामा, मान्यहरूको बिचमा, दलहरूको बिचमा जुन थियो त्यसको अन्त्य भएको छ।
होला आफ्ना मत मतान्तर आफ्ना कुराहरू फरक फरक थिए होलान्, तर नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी भएको कारणले गर्दा र सहमति र सहकारीको राजनीतिलाई नै उसले अगाडि बढाएकोले आज त्यही अनुसार नै हामीले मतदान गरेर स्थायी राजधानी बनाएका छौँ।
बागमती प्रदेश यो 2 वर्ष नामाङ्करण र स्थायी राजधानीमा अल्झिएको थियो हैन। यो 2 वर्ष अलि लामो भए पनि अल्झिएको थियो। अब बाँकी 3 वर्ष छ। आशा पनि गरेको छु कि अहिलेसम्म काम राम्रोसँग काम नगर्न सकेको सरकारले चाहिँ अब चाहिँ 3 वर्षमा चाहिँ अलिकति विकासको गति ल्याओस्।
जो शेरबहादुर देउवा मन्त्री हुनुहुन्थ्यो, त्यसै गरी यहीँको अब उप प्रधानमन्त्री कमल थापाजी हुनुहुन्थ्यो, उहाँहरूको पहलमा एउटा अस्थायी राजधानी चाहिँ हेटौँडा उपयुक्त छ भनेर उहाँहरूले अस्थायीको रूपमा राख्नुभयो। त्यसलाई हामीले निरन्तरता दिएर साँच्चै नै यो उपयुक्त रहेछ भनेर प्रदेशसभाले त्यो ग्रहण गरे।
60 लाख जनतालाई सहज होस् भन्ने उद्देश्यले हामीले हालेको हो। त्यसमध्येमा पनि आज जुन सहमतिमा यो मकवानपुर हेटौँडालाई राजधानी तोकेकोमा र बागमती नामाकरण गर्नुभएकोमा म धेरै खुसी छु, किनभने 2 वर्षपछि हामीले चाहिँ स्थायी राजधानी पाएको छौँ।
नेकपा नेतृत्वले राजीनामा दिन गरेको आग्रह उपसभामुख डाक्टर शिवमाया तुम्बाहाङफेले फेरि अस्वीकार गर्नुभएको छ। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहान बालुवाटार बोलाएर राजीनामा दिन आग्रह गरे पनि तुम्बाहाङफेले अस्वीकार गर्नुभएको हो। हिजो सचिवालय बैठकले राजीनामा गराउने निर्णय गरे लगत्तै सञ्चार माध्यम मार्फत त्यसलाई अस्वीकार गर्नुभएकी तुम्बाहाङफेले आज पार्टी नेतृत्व समक्ष पनि राजीनामा नदिने अडान राख्नु भएको हो। ओली प्रचण्ड महासचिव विष्णु पौडेल सहभागी छलफलमा तुम्बाहाङफेले भन्नुभयो, तपाईको निर्णय तपाई नै फिर्ता लैजानुस्, म राजीनामा दिन्न। बालुवाटारमा ओली र प्रचण्डको आग्रह अस्वीकार गर्नुभएकी तुम्बाहाङफेले सिंहदरबारमा केही पत्रकारसँग आफूले निर्णय फिर्ता गर्न ओली र प्रचण्डलाई भनेको पनि जानकारी दिनुभयो। खास गरी तत्कालीन सभामुख महराले गरेको गल्तीको सजायको भागीदार आफू नहुने र सभामुख आफूले पाउनुपर्ने उहाँको तर्क छ। महाअभियोग लगाएर हटाउन पार्टी नेतृत्वलाई तुम्बाहाङफेको चुनौती छ। पार्टीले उपसभामुख बनाएकी तुम्बाहाङफेले नेतृत्वलाई नै चुनौती दिएपछि नेकपाको नेतृत्व सङ्कटमा परेको छ र राष्ट्रपति विद्यादेवी भण्डारीको साथ पाएकी उपसभामुखले पार्टीको आग्रह र निर्णय समेत नमानेपछि अब के गर्ने भन्नेमा नेतृत्व छलफलमा लागेको छ। अन्तिम पटक तुम्बाहाङफेलाई सम्झाउने र त्यसअघि राष्ट्रपतिसँग पनि प्रधानमन्त्रीले परामर्श गर्ने तयारी छ। तर पूर्व समूहको विवाद कारण निर्णय गर्न नसकेको नेकपाभित्र पूर्व माओवादी समूहले अध्यक्ष एवं प्रधानमन्त्री ओली र राष्ट्रपतिको मिलेमतोमै तुम्बाहाङफेले अडान लिएको आशंका गरेको छ। पार्टी निर्णय नमानेपछि नेकपाभित्र उपसभामुख तुम्बाहाङफेको आलोचना पनि सुरु भएको छ। वरिष्ठ नेता माधव कुमार नेपाल निकट केन्द्रीय सदस्य विष्णु रिजाल र प्रचण्ड निकट केन्द्रीय सदस्य रामप्रसाद सापकोटा दीपशिखाले तुम्बाहाङफेको अडानलाई गलत भन्नुभएको छ। सामाजिक सञ्जाल मार्फत दुवैजनाले अटेर गरे सांसद पनि नरहने भन्दै सचेत गराएका छन्। सत्तारूढ दल नेकपाभित्र सभामुख उम्मेद्वार तयमा देखिएको किचोलोले प्रतिनिधि सभा बैठक आज तेस्रो पटक सूचना टाँसेर स्थगित भयो। अर्को बैठक माघ 6 गतेका लागि तोकिएको छ। नेकपाभित्रको कचिङ्गलका कारण न सभामुखको उम्मेद्वार तय भएको छ न हिउँदे अधिवेशनको नियमितता नै। यसले विभिन्न प्रश्न उब्जाएको छ र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस पनि यसको विरोधमा उत्रिएको छ। तत्काल निकास दिन उसले ओली सरकार र नेकपालाई भनेको छ।
11 दिनअघि सूचना टाँसेर स्थगित गरिएको प्रतिनिधि सभा बैठक आइतबार पनि बस्न सकेन। एकाएक सूचना टाँसेर बैठक स्थगित भयो र अर्को बैठक माघ 6 गतेका लागि तोकियो। यसको खास कारण हो सभामुख आफूले राख्ने सत्तारूढ नेकपाको चाहना र सभामुखको उम्मेद्वारमा नेकपा भित्रको विवाद। तर यो नेकपा भित्रको विवाद मात्रै रहेन, यसले प्रतिनिधि सभालाई बन्धक जस्तै बनाएको छ, त्यो पनि झन्डै एक महिनादेखि। यसको अब विरोध हुन थालेको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले प्रतिनिधि सभालाई अनिर्णयको बन्दी बनाएको भन्दै कडा आपत्ति जनाएको छ। कंग्रेसले खास गरी नेकपामाथि नेकपाले प्रतिनिधि सभालाई लाचार छाया बनाउन खोजेको र संसदप्रति गैर जिम्मेवार व्यवहार देखाएको आरोप लगाएको छ, जसलाई उसले लज्जास्पद भनेको छ। उसले तत्काल निकास दिन सरकार र नेकपालाई सचेत पनि गराएको छ।
प्रतिनिधि सभाको बैठक पुस 4 मा पहिलो चोटि बस्यो। त्यो बैठक दिवंगत 4 पूर्व सांसदलाई श्रद्धाञ्जली दिँदै सकियो। सभामुख चयन गर्ने उद्देश्य बमोजिम पुस 11 का लागि अर्को बैठक राखियो। त्यसलाई त्यति गम्भीर रूपले लिएन, किनकि प्रतिनिधि सभाले सभामुख पाउने गरी एक हप्तापछि प्रक्रिया सुरु हुन्छ भन्ने अपेक्षा थियो। तर पुस 16 गते बैठक बसेन। सूचना टाँसेर बैठक पुस 27 मा पुर्याइयो। तर पुस 27 अर्थात् आइतबार पनि बस्न सकेन। यसले सत्तारूढ नेकपामाथि राजनैतिक तहबाट गम्भीर प्रश्न उठाएको छ। नेकपाको आन्तरिक खिचातानीले जनप्रतिनिधिको भूमिका कमजोर बनाएको समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईको आरोप छ। तर सत्तारूढ नेकपा भने आफूमाथिको आरोप स्वीकार गर्दैन। बरु नियम कानून र व्यवस्था नै त्यस्तो भएकोले समस्या सृजना भएको उसको तर्क छ।
नेकपाले के मात्रै आग्रह गर्न सक्छ त? नेकपा मात्रै होइन, जुनसुकै दलले पनि के मात्रै आग्रह गर्न सक्छ त भन्दाखेरि संवैधानिक डेडलक भएको हुनाले चाहिँ डेडलक फुकाउनलाई तपाईँले रिजाइनेसन दिएर चाहिँ सहयोग पुर्याइदिनु पर्यो भनेर आग्रह चाहिँ गर्न सक्छ, अनुरोध चाहिँ गर्न सक्छ, तर व्हिप जारी गर्न सक्दैन, व्हिप जारी गर्न मिल्दैन। जसरी सर्वोच्च अदालतले चाहिँ छिटै फैसला गरिदिए हुन्थ्यो भनेर आग्रह गर्न सकिन्छ, त्यस्तै व्हिप जारी गर्न त मिल्दैन त सर्वोच्च अदालतका विरुद्धमा, होइन? निर्देशन चाहिँ आदेश थोपार्न त मिल्दैन चाहिँ, होइन? त्यस्तै गरिकन सभामुख वा उपसभामुखको सन्दर्भमा पनि के हुन्छ त भन्दाखेरि चाहिँ पृष्ठभूमि नेकपाको भएको भए तापनि होइन, नेकपाले आग्रह गर्न सक्छ, होइन, अनुरोध गर्न सक्छ, तर व्हिप जारी गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि व्हिप जारी गर्न नपाउने ठाउँमा चाहिँ नेकपालाई जोड्न चाहिँ मिलेन, होइन, नेकपाले जोड्न मिल्दैन। रिजाइन गर्ने र नगर्ने कुरा उपसभामुखको आफ्नो स्वविवेकको कुरा हो, स्वनिर्णयको कुरा हो। संविधानले स्वनिर्णयमा केन्द्रित गरिदियो, स्वविवेकमा केन्द्रित गरिदियो।
शक्ति सन्तुलन र शासकीय निगरानीका हिसाबले सबैभन्दा महत्त्वपूर्ण थलो संसद हो। यसरी सूचनाका आधारमा पर सर्दै जानुमा असल नियत अन्तर्निहित भएको मान्न सकिन्न। मूलत हिउँदे अधिवेशनलाई विधेयक अधिवेशन भनिन्छ। वर्षीय अधिवेशन त सरकारको नीति तथा कार्यक्रम र बजेटका कर्मकाण्डी भाषणमै समय खपत हुन्छ। हिउँदे अधिवेशनमा त्यस्ता काम नपर्ने हुँदा विधेयक र सरकारलाई जवाबदेही तुल्याउनेतिर संसद केन्द्रित हुन सक्छ, तर नेकपा भित्रको अहिलेको सभामुख लफडाले त्यसलाई पनि कमजोर पार्ने देखिएको छ। Bureau report, Himalaya television.
खोलामा भइरहेको उत्खननले गाउँ डुबानमा पर्ने भन्दै क्रसर विरोधी अभियान थालेका युवाको हत्या घटनामा स्थानीयले प्रहरीलाई समेत शङ्काको घेरामा राखेपछि धनुषा प्रहरीलाई समेत तनाव भएको छ। प्रहरीलाई समस्या पर्न सक्ने भन्दै शनिबार राति 8:30 बजे पत्रकार सम्मेलन गरी आरोपीलाई सार्वजनिक गरिएको छ।
शुक्रबार बिहान धनुषाको मिथिला नगरपालिका वडा नम्बर 5 औरही खोलामा ना 7 ख 6413 नम्बरको टिप्परले घिचेर दिलीप कुमार महतोको हत्या भयो। प्रहरीले पत्रकार सम्मेलन गरी हत्या भएको जानकारी पनि दियो, तर यो घटनामा प्रहरी पनि शङ्काको घेरामा तानिएको छ। दिलीपको शव हतार हतार वडा अध्यक्ष श्यामबाबु यादवको गम्छाले छोपेर लगेको प्रहरीमाथि आरोप छ।
खोलामा कुद्दै गएको, एक्लै गएको म खोलामा गएर हेर्छु, ड्याडीलाई फोन गरेको, ड्याडीले मलाई भन्नुभयो दाइ छैन रे भनेर। अनि म कुद्दै खोलामा गएपछि दाइले हेर्छु लिखमै राखेर पहिला मारेर अनि त्यसपछि दाइलाई चक्का चढाएर मोबाइल सोबाइल सबै किचेछ, टाउकैमा चक्का चढाएर अनि किचेछ, पहिला मारेछ अनि त्यसपछि किचेछ। लिखमै दाइलाई पुरै राखेको थियो। मैले त्यसलाई नउठाउनु, मोबाइल लिन खोजेको, मोबाइल लिन दिनु भएन, अनि दाइलाई उठाउन दिनु भएन मलाई। अनि त्यसपछि मलाई दाइलाई छुन पनि दिनु भएन। एक्सपेक्टर सेवा एक्सपेक्टर आउनुभयो, त्यसपछि वडा अध्यक्षलाई भनेर अनि उठाएर अनि लिएर जानुभयो।
शव रहेको गाडीमा परिवारजनलाई चढ्न नदिनु, मुचुल्का नउठाउनु, मोडल हस्पिटल लैजाने भन्दै प्रादेशिक अस्पताल पुर्याउनु प्रहरीमाथि शङ्काको कारण हो। दिलीप मारिएपछि आक्रोशित स्थानीयले चक्काजामसहित प्रदर्शन गरे। इलाका प्रहरी कार्यालय ढल्केवरका प्रहरी निरीक्षक रामकुमार यादवलाई प्रहरी उच्च निकायलाई बिना जानकारी र समन्वय सञ्चारकर्मी माझ बोलेको भन्दै जिल्ला प्रहरी कार्यालयमा तानियो। प्रहरी निरीक्षक यादवले हतारमा दिएको बयानले समस्यामा पर्ने अवस्था रहेको धनुषाका प्रहरी प्रमुख रमेश कुमार बस्नेतकै टिप्पणीले समेत स्पष्ट हुन्छ।
यो चाहिँ हामीले पक्राउ गरेका छौँ 4जना र हामीले अनुसन्धान गरिरहेका छौँ। यो घटनास्थल उता भए पनि जिल्ला प्रहरी कार्यालयले घटनाको गम्भीर्यतालाई बुझेर चाहिँ यही जिप्रकाबाट चाहिँ यसको अनुसन्धान हामीले सुरु गरेको अवस्था छ। त्यो घटनालाई चाहिँ पहिलेदेखिकै उयोहरू छँदैछ त्यहाँनिर, होइन, ब्याकग्राउन्डमा उनी त्यो सम्बन्धी विरोध गर्दै गर्ने खालको मान्छे भएकोले सुनियोजित पनि हुनसक्छ। त्यो अब अनुसन्धानबाट खुल्ने पाटो हो।
इलाका प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयको समन्वय अभावमा उत्पन्न समस्याले समेत शवको पोस्टमार्टममा ढिलाइ भएको छ र स्थानीय बासिन्दाले ढल्केबरमा प्रदर्शन जारी राखेका छन्। दिलीपलाई शहीद घोषणा गरी परिवारलाई राहत दिन उनीहरूको माग छ। हिमालय टेलिभिजनका लागि जनकपुर धामबाट पुरन शाहको रिपोर्ट।
सांसदहरूले नदीको अवैध उत्खनन रोक्दा मारिएका दिलीप महतोका हत्यारालाई कारवाही गरेर मात्रै नपुग्ने भन्दै यस्ता घटना नदोहोरिने सुनिश्चित गर्न माग गरेका छन्। राष्ट्रिय सभा बैठकमा उनीहरूले मृतकका परिवारलाई क्षतिपूर्तिको माग समेत गरेका छन्। उनीहरूले प्रहरीको भूमिकामाथि समेत प्रश्न उठाएका छन्। सांसद विमला राई पौडेलले अब कहिले यस्तो घटना नहुने सुनिश्चित गर्न माग गर्नुभयो।
दोषीलाई सजाय दिएर मात्रै पुग्ने घटना चाहिँ होइन। यो घटना हुनु नै हुँदैन थियो, अब कहिल्यै हुनु हुँदैन भनेर हामीले सुनिश्चित गर्नुपर्छ।
सांसद कोमल ओलीले दिलीप महतोका हत्यारा मात्रै होइन, त्यस्तो मानसिकता बोक्ने सबै अपराधी त्रसित हुनुपर्ने वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो।
त्यहाँका अपराधीलाई मात्र होइन, त्यस्तो मानसिकता बोक्ने मान्छे त्रसित हुनुपर्ने वातावरण सिर्जना हुनुपर्यो। देशैभरि सरकारको डर पनि हुनुपर्यो, कानुनको डर हुनुपर्यो, प्रहरीको डर हुनुपर्यो। सम्माननीय अध्यक्ष महोदय, व्यक्तिगत रूपमा त्यो मान्छे हिंस्रक भएको मात्र होइन, हाम्रो मानसिकता हिंस्रक भएको हो। मलाई के लाग्छ भने विरोध गर्न आएका मान्छेलाई टिप्परले किचेर मार्नु भनेको त मानवता कमजोर भएको हो।
अर्का सांसद ब्रिजेश चन्द्र लालले चोरी उत्खननको विरोधमा पहरेदारी गर्ने युवाको लास बिना मुचुल्का त्यहाँबाट हटाउनु शंकास्पद रहेको टिप्पणी गर्नुभयो।
बिना मुचुल्का त्यो लासलाई हटाइयो त्यहाँबाट। मुचुल्कै नगरिकन, लास प्रकृतिको अध्ययन नै नगरिकन त्यो लासलाई प्रहरीले उठाएर त्यहाँबाट हटायो। र यसबाट के देखिन्छ भने प्रहरीको मेलोमितोमा, प्रशासनको मेलोमितोमा त्यो अवैध उत्खनन भइरहेको थियो र त्यसरी कोही रोक्न आएपछि त्यसलाई किचेर हान्नु, त्यसलाई चाहिँ मार्नु, हत्या गर्नु, त्यसमा पनि हामी संरक्षण गर्छौँ भन्ने किसिमको मनसाय चाहिने त्यहाँ देखिन्छ।
धनुषाको मिथिला नगरपालिका 5 श्रीनगरका 24 वर्षीय दिलीप महतोको गत शुक्रबार बिहान हत्या भएको थियो। राष्ट्रिय मानवाधिकार आयोगले धनुषाका दिलीप महतोको हत्यारालाई कारबाही गर्न र पीडित परिवारलाई क्षतिपूर्ति दिन निर्देशन दिएको छ। आयोगले विज्ञप्ति मार्फत यस्ता घटना दोहोरिन नदिन निष्पक्ष र प्रभावकारी अनुसन्धान गर्न समेत सरकारलाई भनेको छ। धनुषाको मिथिला नगरपालिका 5 श्रीनगरका 24 वर्षीय महतोको गत शुक्रबार क्रसर व्यवसायीले हत्या गरेका थिए। महतोले नदीको अवैध उत्खनन रोक्ने अभियान सञ्चालन गरेका कारण त्यसैको रिसमा क्रसर व्यवसायीले हत्या गरेको आशंका छ। यसबारेमा अनुगमन तथा अनुसन्धान गर्न मानवाधिकार आयोगको टोली धनुषामा गएको छ। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। प्रदेश 3 को राजधानी हेटौडा र नाम बागमती कायम। राजधानीको विपक्षमा 3 मत, राजधानी र नाम तोक्ने चौथो प्रदेश। उपसभामुख तुम्बा हाम्फे नेकपा नेतृत्वलाई चुनौती बन्दै राजीनामा नदिने अडान। प्रतिनिधि सभा बैठक सूचना टाँसेर स्थगित। अमेरिकी सहयोग परियोजना एमसीसी कार्यान्वयन गर्न नेपाली कंग्रेसको माग। चीनको इसारामा परराष्ट्र नीतिलाई बन्धक बनाएको आरोप। र टिप्परले खिचेर हत्या गरिएका धनुषाका दिलीप महतोलाई शहीद घोषणा गर्न माग गर्दै आज पनि प्रदर्शन। घटना नदोहोरिने सुनिश्चित गर्न राष्ट्रिय सभामा सांसदको माग।
अब बाँकी खबर। निवर्तमान सभामुख कृष्णबहादुर महरालाई बलात्कार प्रयासको आरोप लगाउने महिला कर्मचारीको स्वास्थ्य परीक्षण गर्ने चिकित्सकलाई बयानका लागि झिकाउन काठमाडौँ जिल्ला अदालतले आदेश दिएको छ। न्यायाधीश अजबर राज पौडेलको इजलासले डाक्टरलाई बयानका लागि झिकाउने आदेश दिएको हो। त्यसैगरी प्रयोगशाला परीक्षण गर्ने राष्ट्रिय विधि विज्ञान प्रयोगशालाका कर्मचारीलाई पनि झिकाउने आदेश भएको जिल्ला अदालतका श्रेष्ठदार आनन्द श्रेष्ठले जानकारी दिनुभयो। अदालतले बलात्कार प्रयासको घटनाको विवरण कागज गर्नेहरूलाई पनि बयानका लागि झिकाउने आदेश दिएको छ। संसद सचिवालयकी महिला कर्मचारीले महरामाथि आफूलाई बलात्कार प्रयास गरेको भनी जाहेरी दिएकी थिइन्, तर पछि उनले अदालत समक्ष नै महराले आफूमाथि बलात्कार प्रयास नगरेको भनी बयान दिएकी थिइन्। उक्त मुद्दामा अदालतको आदेशमा महरा हाल पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ। मकवानपुर जिल्लाको सेतीदेवी वनका हरिया साल र अस्ना जातिका रुखहरू काटेर बिक्री गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन वन अधिकृत सहित 13 जना विरुद्ध जनही 1.5 करोड भ्रष्टाचारको मुद्दा दायर गरेको छ। जिल्ला वन कार्यालय मकवानपुरका तत्कालीन वन अधिकृत डीएफओ राजेन्द्र नेउपाने, सहायक वन अधिकृतहरू रामबाबु यादव, राजेन्द्रमान राज भण्डारी, विशाल भट्टराई, सोनालाल जयसवाल र नारायण बहादुर कार्की विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको हो। त्यस्तै तत्कालीन रेन्जर राजु लामा, फरेस्टर मोहनराज घिमिरे, वनरक्षक किरण कुमार छेत्री र धनलाल यादव तथा सेतीदेवी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष कमान सिंह न्यासुर, सचिव हरिमाया मोक्तान र कोषाध्यक्ष रेजिना गोलेलाई पनि मुद्दा लगाइएको छ। यस्तै तत्कालीन गढी इलाका सेक्टर जिल्ला वन कार्यालय, क्षेत्रीय वन निर्देशनालय हेटौडाका कर्मचारी तथा सेतीदेवी सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारीहरूको मिले मतोमा स्वीकृत कार्ययोजना तथा निर्णय विपरीत 9178 क्युफिट काठ, हरिया साल तथा अस्ना जातिका रुखहरू काटेको पारेर 1,52,19,326 रुपैयाँ 76 पैसा भ्रष्टाचार गरेको अख्तियारको दावी छ। कर्णाली प्रदेशका पदमुक्त भौतिक पूर्वाधार मन्त्री खड्ग बहादुर खत्री निर्दोष ठहर हुनुभएको छ। जिल्ला अदालत काठमाडौँद्वारा खत्री विरुद्ध फर्जी ब्याङ्क ग्यारेन्टी बनाएको अभियोग प्रमाणित नभएको भन्दै निर्दोष ठहर गरेको हो। निर्माण व्यवसायी समेत रहेका मन्त्री खत्री पछिल्लो समय नक्कली ब्याङ्क ग्यारेन्टी बनाएको अभियोगमा उच्च अदालत पाटनबाट मुद्दा खेपिरहेका थिए। अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा उनी पदमुक्त भएका हुन्। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले चीनको इसारामा अमेरिकी सहयोग परियोजना एमसीसी रोक्न खोजेको भन्दै आपत्ति जनाएको छ। एमसीसी बारे सत्तारूढ नेकपा भित्र भइरहेको विवादमाथि प्रश्न उठाउँदै उसले एमसीसी छिटो कार्यान्वयन गर्न सरकारसँग माग गरेको छ। विवाद झिकेर सत्तारूढ नेकपा एमसीसीबाट पछि हट्न खोजेको कंग्रेसले आरोप लगाएको छ। राष्ट्रिय सभा बैठकको विशेष समयमा कंग्रेस सांसद जितेन्द्र नारायण देवले नेकपाको सरकारले चीनको इसारा र पार्टी विचारको नाममा परराष्ट्र नीति विरोधी काम गर्न खोजेको टिप्पणी गर्नुभयो।
नेपालको परराष्ट्र नीतिको सञ्चालन हाम्रो संविधानले निर्दिष्ट गरेको र परिभाषित गरेको बाटोबाट सञ्चालन हुने कि कुनै एउटा छिमेकीको इसारामा सञ्चालन हुने विषय मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC र अनावश्यक ढङ्गले कतैको इसारामा या पार्टी आइडियोलोजीको बन्दी होस्टेज देशकै परराष्ट्र नीतिलाई बनाउने कि नबनाउने भन्ने सवाल हो। मिलेनियम च्यालेन्ज कर्पोरेसन आज यो सम्झौताको कन्टेन्टलाई डाइभर्ट गर्ने, डाइल्युट गर्ने, मिसइन्टरप्रेट गर्ने र हाम्रो देशको परराष्ट्र नीतिले राष्ट्रिय हित र असंलग्नता जो हाम्रो परराष्ट्र नीतिको एउटा मुख्य ब्याकबोन, त्यसबाट अलग जाने प्रयास चाहिँ सत्ताधारी पार्टीभित्रको बहसले चाहिँ अहिले सुरु गरेको छ।
नेकपाभित्र एमसीसी बारे देखिएको विवादलाई सांसद देवले क्रान्तिकारी लफ्फाजीको संज्ञा दिनुभयो। एमसीसी इन्डो पेसिफिक रणनीतिको अङ्ग नभएको उहाँको दावी छ। सही अर्थमा नेपालको विकास चाहेको भए एमसीसी कार्यान्वयन गर्न उहाँले ओली सरकार र नेकपालाई आग्रह गर्नुभयो। सांसद देवले एमसीसी अघि बढाउन सरकारलाई आग्रह गर्दै प्रमुख विपक्षी सहयोग गर्न तयार रहेको समेत बताउनुभयो।
क्रान्तिकारी लफाजीको नाममा यदि यो कार्यक्रमलाई रोक्ने काम हुन्छ भने हामी समृद्ध नेपाल र सुखी नेपाल, सुखी नेपालीको दिशामा अगाडि बढ्न सक्दैनौँ सम्माननीय अध्यक्ष महोदय। त्यसकारण मेरो भनाइ के हो भन्दाखेरि अहिले हामीले यो प्रोग्रामलाई चाँडोभन्दा चाँडो जे सम्झौतामा जे कुराहरू उल्लेखित छ त्यो बमोजिम यो सम्झौतालाई नेपाल सरकारले अगाडि बढाउनुपर्छ। नेपाल सरकारले त्यो दिशामा बढाउने कदमलाई प्रमुख प्रतिपक्षले समर्थन गर्नेछ। हाम्रो संसदीय दलले यो एमसीसी प्रोग्रामलाई, एमसी कम्प्याक्टलाई अगाडि बढाउने हरेक प्रयासलाई, नेपाल सरकारको प्रयासलाई प्रमुख प्रतिपक्षले समर्थन गर्नेछ भन्ने हाम्रो दलले निर्णय गरिसकेको छ।
एमसीसी बारे नेकपाभित्र दुई धार देखिएका बेला कंग्रेसले यो विषयलाई सदनमा उठाएको हो।
राष्ट्रपति विद्यादेवी भण्डारीले पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको हैसियत प्रदान गर्नुभएको छ। सरकारले औपचारिक निर्णय नगरे पनि राष्ट्र प्रमुखका तर्फबाट पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको हैसियत दिएको हो। 2062-63को आन्दोलनपछि बनेको सरकारले पुस 27 गते पृथ्वी जयन्तीका दिन मनाइने राष्ट्रिय एकता दिवसको मान्यता खारेज गर्यो। तर आइतबार राष्ट्रपतिले जारी गरेको सन्देशमा पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवस भनिएको छ। राष्ट्रपति भण्डारीले दिएको शुभकामना सन्देशमा जनचाहनालाई सर्वोपरि ठान्ने पृथ्वीनारायण शाहका जीवन्त दृष्टिकोणहरू मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि पनि सान्दर्भिक भएको उल्लेख छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि ट्विटर मार्फत पृथ्वीनारायण शाहप्रति श्रद्धा व्यक्त गर्दै पृथ्वीनारायण शाहलाई नेपाल एकीकरणको नेता भन्नुभएको छ। यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पृथ्वी जयन्तीको दिन पुस 27लाई राष्ट्रिय एकता दिवस भन्नुभएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि ट्विटर मार्फत एकीकरणका अग्रज भन्दै सम्मान व्यक्त गर्नुभएको छ। गेवालीले इतिहासको उपेक्षा गर्नेको भविष्य नहुने भन्दै पृथ्वीनारायण शाहको विरोध गर्नेमाथि कटाक्ष गर्नुभएको छ। पृथ्वीनारायण शाहको 298औं जन्म जयन्तीका अवसरमा आज देशभर विभिन्न कार्यक्रम भए। काठमाडौँको सिंहदरबार अघिल्लोतिर रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न मन्त्रीदेखि सर्वसाधारणसम्म पुगे।
यो सिंहदरबारको पश्चिमद्वार अगाडिको सडक। सधैँ गाडीजाम हुने र सवारी साधनको लर्को लाग्ने यो सडकमा आइतबार भने फरक दृश्य थियो। हातमा फूलमाला लिएका मानिसको भिड थियो। उनीहरू सबै पृथ्वीनारायण शाहलाई श्रद्धाञ्जली दिन यहाँ पुगेका थिए। पृथ्वीनारायण शाहको सम्मानमा नेपाली सेनाले सम्मान गारत अर्पण गर्यो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पनि माल्यार्पण गर्नुभयो। पृथ्वी जयन्तीमा सरकारले कतै औपचारिक रूपमा कुनै कार्यक्रम नगरे पनि मन्त्रीको उपस्थितिले भने यो कार्यक्रमलाई औपचारिकता दियो। तर सहभागी अधिकांशले पृथ्वीनारायण शाहलाई सम्मान गर्न नसकेको र सार्वजनिक बिदा नदिएको भन्दै सरकारप्रति आक्रोश व्यक्त गरे। 1779 साल पुस 17 गते गोर्खामा जन्मिएका पृथ्वीनारायण शाहले ससाना राज्य गाभेर आधुनिक नेपाल निर्माण गर्नुभएको थियो। त्यसैले उहाँलाई राष्ट्र निर्माताका रूपमा चिनिन्छ। तर केहीले भने यसलाई आपत्ति जनाउँदै आएका छन्। हिमालय टेलिभिजनका लागि क्यामेरामा जीवन सुवेदीका साथमा सरोज सिंह थापा, काठमाडौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले 298औं पृथ्वी जयन्तीको अवसरमा चियापान कार्यक्रम आयोजना गरेको छ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा भएको चियापान कार्यक्रममा सहभागी विभिन्न पार्टीका नेताहरूले एकता दिवसको शुभकामना आदान प्रदान गरेका थिए। कार्यक्रममा राप्रपा अध्यक्ष कमल थापाले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई राष्ट्रिय पर्वको रूपमा मनाउनु पर्ने माग गर्नुभयो।
राष्ट्र निर्माता श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहको राष्ट्रिय एकीकरण कुनै एउटा संस्था वा व्यक्तिसँग वा राज्य राजनैतिक व्यवस्थासँग सम्बन्धित छैन। यो नेपाल राष्ट्र निर्माणसँग सम्बन्धित विषय हो। त्यसकारणले पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसलाई राजनैतिक व्यवस्था, पार्टी वा संस्थाभन्दा माथि उठेर हामीले राष्ट्रिय पर्वका रूपमा मनाउनु पर्दछ।
कंग्रेस सभापति शेरबहादुर देउवा, पूर्व सभामुख सुभाष नेम्वाङ लगायत कूटनैतिक नियोगका प्रतिनिधि समेत चियापान कार्यक्रममा सहभागी थिए। राष्ट्रिय सभा निर्वाचनका लागि आजदेखि निर्वाचन आचार संहिता लागू भएको छ। माघ 9 गते हुने निर्वाचन स्वच्छ, निष्पक्ष, पारदर्शी तथा भयमुक्त बनाउन आचार संहिता जारी गरिएको निर्वाचन आयोगले जनाएको छ। सरकार, सार्वजनिक संस्थाका कर्मचारी, सेना, प्रहरी कर्मचारी, राजनैतिक दल, उम्मेद्वार, पर्यवेक्षक लगायतलाई आचार संहिता लागू भएको आयोगले जनाएको छ। आचार संहिता लागू भएपछि सरकार र सरकारका प्रतिनिधि चुनाव प्रचार प्रसारमा सहभागी हुन पाउने छैनन्। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। प्रदेश 3 को राजधानी हेटौँडा र नाम बागमती कायम। राजधानीको विपक्षमा 3 मत, राजधानी र नाम तोक्ने चौथो प्रदेश। अमेरिकी सहयोग परियोजना एमसीसी कार्यान्वयन गर्न नेपाली कंग्रेसको माग, चीनको इसारामा परराष्ट्र नीतिलाई बन्धक बनाएको आरोप। टिप्परले किचेर हत्या गरिएका धनुषाका दिलीप महतोलाई शहीद घोषणा गर्न माग गर्दै आज पनि प्रदर्शन। घटना नदोहोरिने सुनिश्चित गर्न राष्ट्रिय सभामा सांसदको माग। र शहीद स्मारक डिभिजन लिगमा 3 स्टार फ्रेन्ड्ससँग पराजित, ब्रिगेड बोइज र सरस्वती गोल रहित बराबरी खेल्दै अङ्क बाँडे।
अब बाँकी खबर। नवलपरासीको फलाम खानीबाट फलाम उत्खननको तयारी अन्तिम चरणमा पुगेको सरकारले जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले परासीको दहोबादीमा भेटिएको फलाम खानी उत्खननको तयारी अन्तिम चरणमा पुगेको जनाएको हो। मन्त्रालयले गरेको पत्रकार सम्मेलनमा सचिव यामकुमारी खतिवड़ाले फलामको गुणस्तरको सफल परीक्षण भएको र सञ्चालनको मोडालिटी पनि तयार भइसकेको बताउनुभयो। सचिव खतिवड़ाका अनुसार दैलेखमा भेटिएको पेट्रोलियम पदार्थको अन्वेषणका लागि चीनसँग सम्झौता भई काम सुरु भइसकेको छ। 4 महिनाभित्रमा ड्रिलिङको काम सकिएर कति मात्रामा पेट्रोलियम पदार्थ निकाल्न मिल्छ भनेर व्यावसायिक रूपमा थाहा हुने उहाँले बताउनुभयो। दैलेखमा मात्रै नभएर अहिले सुर्खेत र तानसेनमा पनि यस सम्बन्धी काम भइरहेको मन्त्रालयले जनाएको छ। अब आर्थिक खबर।
आर्थिक खबरको साथमा किसान डुरा स्ट्रिम CPVC pipes, राष्ट्रको सान किसान।
माघे संक्रान्ति नजिकिएसँगै काठमाडौँ उपत्यकामा तरुल, सकरखण्ड तथा पिडालु ठूलो परिमाणमा भित्रिएको छ। अन्य अवस्थामा नगण्य मात्रामा भित्रिने भए पनि माघे संक्रान्तिलाई लक्षित गरी दैनिक 100 टनसम्म तरुल काठमाडौँ भित्रिएको छ।
कालीमाटी फलफूल तथा तरकारी विकास समितिले दिएको जानकारी अनुसार आइतबारसम्ममा 1000 टनभन्दा बेसी तरुल, 180 टन सखरखण्ड र 155 टन पिँडालु काठमाडौँ भित्रिएको छ।
हाम्रो बजारमा चाहिँ विशेष गरेर तरुलहरू आउने भनेको चाहिँ माघे सङ्क्रान्ति पर्वलाई लक्षित गरेर आउँछ हैन। र अहिलेसम्मको आगमनलाई हेर्दाखेरि चाहिँ यो विशेष गरेर पुसकै महिना बढी भित्रिने हो हैन। र पुस महिनाभरिको आजसम्मको तथ्याङ्कलाई हेर्दाखेरि 1000 टनभन्दा बढी बजारमा भित्रिसकेको छ तरुल। र यसको अलावा चाहिँ केही परिमाणमा सकरखण्ड र पिँडालुहरू पनि भित्रिएको छ। र यसमा चाहिँ सकरखण्ड चाहिँ करिब 180 टन जति भित्रिएको छ भने पिँडालु 155 टन जति भित्रिएको देखिएको छ। तापनि मुख्यतः खपत हुने भनेको तरुल नै हो।
कुल भित्रिने तरुलमध्ये 45 टन हाराहारी भारतबाट आयात गरिएको हो, बाँकी आन्तरिक उत्पादन हो। तराईको सर्लाहीबाट मात्रै कुल खपतको 50% तरुल काठमाडौँ आउने गरेको छ। सेतो, आकाशे र दाउरे तरुल मध्य तराईबाट आउँछ भने झापा, मोरङ र नवलपरासीबाट अन्य प्रजातिका तरुल आउने गरेको छ।
1000 टनमा भारतीय क्षेत्रबाट आएको तरुलको आगमनलाई हेर्दाखेरि एकदमै नगन्य परिमाणमा आएको हामीले देखेका छौँ। 1000 टनमा करिब 40-45 टन मात्रै इन्डियाबाट भित्रिएको देखिएको छ भने अरू सब सम्पूर्ण चाहिँ हाम्रो स्वदेशी क्षेत्रबाट नै भित्रिएको हो। र यसमा पनि जुन 1000 टन जति जुन परिमाणमा भित्रिएको छ त्यसको करिब आधी जस्तो चाहिँ यो सर्लाही र तराईका जिल्लाहरूबाट भित्रिएको हामीले पाएका छौँ।
अहिले थोक मूल्यमा प्रति किलो 60 रुपियाँ र खुद्रा मूल्यमा प्रति किलो 120 रुपियाँसम्म बजारमा बिक्री भइरहेको छ। अघिल्लो वर्षभन्दा यस वर्ष तरुलको उपभोग बढेको छ भने भारतबाट आयात हुने तरुलको मात्रा भने घटेको छ। पोहोर 800 टनभन्दा केही बढी मात्रामा मात्रै तरुल भित्रिएको थियो। अहिलेकै अवस्था अनुसार तरुल आइरहे पुस महिनाभरमा 1100 टन तरुल काठमाडौँ उपत्यकामा भित्रिने अनुमान छ। तरुलको आन्तरिक उत्पादन बढेसँगै उपभोगको ढाँचामा पनि परिवर्तन आएको छ। विगतका वर्षहरूमा माघे सङ्क्रान्ति केन्द्रित माग हुने गरेकोमा अहिले तरकारीको रूपमा समेत तरुलको माग हुने गरेको छ। त्यसैले पुस महिनापछि पनि तरुलको माग भइरहने व्यवसायीको आशा छ। Bureau report, Himalaya television.
ब्याङ्कहरूमा लगानी योग्य रकम बढ्दै गएपछि शेयर बजारमा उत्साह छाएको छ। कारोबार भएकामा सबैजसो कम्पनीका शेयरको भाउ बढेपछि शेयर बजार परिसूचक नेप्से 3.5% बढेको छ। नेप्से 42.61 अङ्कले बढेर 1255.72 अङ्कमा पुगेको छ। नेप्सेसँगै आज कारोबार रकम पनि अत्यधिक बढेको छ। आज 1 अर्ब 33 करोड रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। विशेष गरी ब्याङ्कमा लगानी योग्य रकम सहज भएपछि त्यसको सिधा र सकारात्मक प्रभाव शेयर बजारमा परेको हो। ब्याङ्कमा लगानी योग्य पुँजी सहज भएपछि ब्याजदर घट्ने क्रम सुरु भएको छ। शेयर किन्न लगानीकर्ताले सस्तो ब्याजमा कर्जा पाएका छन्। त्यसैले शेयर लगानीकर्ता उत्साही हुँदा बजार बढेको हो।
मुख्यतया सेयर बजार बढ्न अथवा यसको फेभरेबल इन्डिकेटर भनेको ब्याङ्क वित्तीय संस्थामा हुने लिक्विडिटी हो। अहिले ब्याङ्क वित्तीय संस्थामा प्रशस्त लिक्विडिटी भएको अवस्था पनि हो।
विभिन्न सञ्चार माध्यमहरूले इन्ट्रेस्ट रेट अब घट्न थालेको छ, ब्याङ्कहरूबिच कर्जा दिन प्रतिस्पर्धा भएको छ, तरलता बढेको छ भनेर न्युजहरू सम्प्रेषण भइरहेका छन्। त्यो फ्याक्टरले गर्दाखेरि पनि अब इन्ट्रेस्ट रेट कम भएको हो कि भन्ने फ्याक्टरले पनि अहिले बजारमा इन्भेस्टर्सहरू तपाईँको केही हदसम्म तपाईँको एट्र्याक्सन भएको हो कि भन्ने मैले प्रेडिक्सन गरेको छु।
नेपाल राष्ट्र बैंकले घर जग्गा तथा हायर पर्चेज कर्जामा कर चुक्ता भएको आम्दानीको 50% मात्र किस्ता तिर्न मिल्ने गरी ऋण प्रवाह गर्ने व्यवस्था गरेपछि ब्याङ्कहरूले शेयर धितोमा कर्जा बढाएका छन्। यस्तै पछिल्लो पटक अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले शेयर बजारप्रति सकारात्मक अभिव्यक्ति दिएका कारण त्यसको असर पनि शेयर बजारमा देखिएको हो।
भारतले प्रशोधित पाम तेलको आयात रोकेपछि उद्योगी व्यवसायी लगानी डुब्ने चिन्तामा परेका छन्। भारतले नेपाली उद्योगीका लागि पाम तेलको निर्यात बन्देजसँगै पूर्वी नेपालमा रहेका 5वटा उद्योगको 8 अर्ब रुपैयाँ बराबरको कच्चा पदार्थ समेत सङ्कटमा परेको छ।
भारतीय प्रतिबन्धका कारण सुनसरी मोरङ करिडोरका उद्योगमा रहेको 8 अर्ब रुपैयाँ बराबरको कच्चा पदार्थ खेर जाने अवस्था सृजना भएको छ। उद्योगी व्यवसायीका अनुसार पाम तेल निर्यात गर्ने उद्योगले कम्तीमा 3 महिनाका लागि कच्चा पदार्थको मौजदात राख्ने गरेका छन्। ठूलो नोक्सानी बेहोर्नु पर्ने अवस्था आएको उनीहरूको गुनासो छ।
सरकारसँग त हामीले यही गुहार गरिरहेका छौँ कि जसरी भए पनि अब एक्सपोर्टमा टेवा पुर्याउने जुन उद्योगहरू छ त्यसलाई अलिकति यसमा दिने मद्दत दिनै पर्यो। अब आफ्नो काउन्टर पार्टबाट गरेर चाहिँ कुन हिसाबले यसलाई एमएफएनको जुन हामीले पाइरहेका छौँ मोस्ट फेभरेट नेसनको अन्तर्गतमा हामीले एक्सपोर्ट नै गरिरहेका थियौँ, त्यो एक्सपोर्टको आधारमा जुन हामीले पाउनुपर्ने सुविधा त्यो त पाउनै पर्यो। अब हाम्रो गभर्मेन्टले अलिकति चासो रहेर काउन्टर पार्टबाट कुरा गरिदियो भने मलाई विश्वास छ कि सायद यो प्रब्लम सर्ट आउट हुन्छ।
सुनसरी मोरङमा पाम तेल प्रशोधन गर्ने उद्योगमा अरबौंको लगानी छ। उद्योगी व्यवसायीले एलसी खोलेको धेरै कच्चा पदार्थ बाटोमै छ भने प्रशोधनपछि निर्यातका लागि तयारी अवस्थामा रहेको तेलको परिणाम पनि ठूलो छ। यसकारण व्यवसायी छटपटाएका छन्। सुनसरी मोरङ करिडोर क्षेत्र हाल 5वटा उद्योगले भारतमा पाम तेल निर्यात गर्दै आएका थिए। थप 16 उद्योग थपिने क्रममा छन्। भारतले अचानक पाम तेलमा बन्देज लगाएपछि लगानीकर्तामा प्रत्यक्ष असर परेको छ।
मुलुकको अर्थतन्त्रमै यसको प्रभाव पर्ने भएकाले निर्यात खुलाउन सरकारले तत्कालै कूटनीतिक पहल थाल्नुपर्ने उद्योगी व्यवसायीको माग छ।
अहिले इन्डिया सरकारले बन्देज लगाएको अवस्थामा नेपाल सरकारको व्यापार घाटा घटाउने जुन एउटा लक्ष्य छ त्यसमा ठुलो समस्या सिर्जना भएको छ। एउटा सरकारलाई धक्का लागेको छ भने अर्को लगानीकर्ताहरू जुन उद्योगमा एउटा उद्योगमा पचासौँ करोड रुपियाँ इन्भेस्टमेन्ट भएको छ इन्फ्रास्ट्रक्चरदेखि लिएर मेसिनरी फ्याक्ट्री सेटअप गर्नुमा भने अहिले उहाँहरूले अर्डर लिएको इन्डियाबाट लिएको अर्डर 5 अरबभन्दा बढीको चाहिँ उहाँहरूले एलसी खोलेको र अर्डर कन्फर्मेसन भएको हामीले जानकारी पाएका छौँ। यदि त्यो अर्डर चाहिँ उहाँहरूले सप्लाई गर्न सक्नु भएन भने अब बायरले पेनाल्टी लिनेदेखि लिएर हरेक समस्याहरूले गर्दा उहाँहरूलाई अरू थप आर्थिक भार पुग्न जान्छ।
रानी भन्सार कार्यालयका अनुसार चालु आर्थिक वर्षको 5 महिनामा विराटनगर नाकाबाट मात्रै 4.5 अर्ब रुपैयाँको पाम तेल भारत निर्यात भएको छ। यो वर्ष 26 अर्बभन्दा बढीको पाम तेल निकासी हुने अनुमान गरिएको थियो। सरकारी तथ्याङ्कमा पछिल्लो पटक निर्यात बढेको छ र त्यसमा पाम तेलको ठूलो भूमिका छ। अहिले भारतले लगाएको बन्देजले ठूलो नोक्सानी हुनुका साथै मुलुककै अर्थतन्त्रमा असर पर्ने देखिन्छ। त्यसैले निर्यात खुलाउन सरकारी स्तरबाटै तत्काल पहल हुनुपर्ने खाँचो छ। हिमालय टेलिभिजनका लागि विराटनगरबाट ध्रुव भट्टराईको रिपोर्ट।
नेपाल चेम्बर अफ कमर्सले आफ्नो 70औं वर्ष प्रवेश एवं चेम्बर डेको अवसरमा आज बिहान काठमाडौँमा प्रभात फेरी निकालेको छ। काठमाडौँको जमल, न्यू रोड, असन लगायतका बजार क्षेत्रमा चेम्बर अफ कमर्सले प्रभात फेरी निकालेको हो। त्यस अवसरमा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले सुखी नेपाली समृद्ध नेपाल निर्माणमा सरकारसँग सहकार्य गरी अगाडि बढ्न चेम्बर प्रतिबद्ध रहेको समेत बताउनुभयो।
चेम्बरले यो जुन हाम्रो सबै निजी क्षेत्र र सरकारलाई सँग मिलेर देशको यो समृद्धि नेपाल र सुखी नेपालमा चाहिँ नि हामी जहिले पनि साथ छौँ। अब यो दुवैको चाहिँ नि विश्वास हुनुपर्छ, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ।
प्रभात फेरीमा काठमाडौँ, ललितपुर लगायतका जिल्लाका चेम्बर आबद्ध व्यवसायीहरूको सहभागिता रहेको थियो। व्यापार समृद्धिको आधार, राष्ट्रिय पुँजी र व्यवसायको आधार समृद्धि र विकासको मुख्य पूर्वाधार लेखिएका ब्यानर सहित प्रभात फेरी निकालिएको थियो। अब खेलकुदका खबर। साबिक विजेता एपीएफ क्लबले तेस्रो संस्करणको होङ्गाजी न्यू डायमन्ड कप राष्ट्रिय खुला महिला भलिबल प्रतियोगिताको उपाधि रक्षा गरेको छ। नयाँ बस पार्क स्थित ढोरपाटन भलिबल क्लबको मैदानमा आज आयोजक न्यू डायमन्ड क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै एपीएफले लगातार दोस्रो उपाधि जितेको हो। पहिलो संस्करण आयोजक आफैले जितेको थियो। दोस्रो संस्करणमा पनि आयोजक न्यू डायमन्डलाई नै हराउँदै एपीएफले उपाधि जितेको थियो। जितसँगै एपीएफले नगद 4,01,001 रुपैयाँ प्राप्त गरेको छ भने उपविजेता न्यू डायमन्डले 3,01,100 रुपैयाँमा चित्त बुझायो। तेस्रो भएको नेपाल पुलिस क्लबले 1,51,101 रुपैयाँ प्राप्त गरेको छ। अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-0 कै सेटमा हराउँदै पुलिसले तेस्रो स्थान हात पारेको थियो। यस्तै एपीएफलाई उपाधि जिताउन महत्त्वपूर्ण भूमिका निभाएकी सरस्वती चौधरी उत्कृष्ट खेलाडी घोषित भइन्। उनले 21,101 रुपैयाँ हात पारिन्। विधागत उत्कृष्टतर्फ न्यू डायमन्डकी प्रतिभा माली उत्कृष्ट स्पाइकर, अरुणा शाही उत्कृष्ट सेटर र सलिना श्रेष्ठ उत्कृष्ट डिफेन्स चुनिए। यस्तै एपीएफकी हिरा केसी उत्कृष्ट ब्लकर, सरस्वती उत्कृष्ट सर्भर र महेश बहादुर चौधरी उत्कृष्ट प्रशिक्षक बने। पुलिसकी कोपिला राणा उत्कृष्ट किकर चुनिए। उत्कृष्ट सबैले जनही 7,101 रुपैयाँ हात पारे। उपाधि दावेदार थ्री स्टार क्लब राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिगको छैटौं चरणको खेलमा फ्रेन्ड्स क्लबसँग पराजित भएको छ। दशरथ रङ्गशालामा आज भएको पहिलो खेलमा थ्री स्टार फ्रेन्ड्स क्लबसँग 1-0ले पराजित भएको हो। लिगमा दोस्रो हार बेहोरेको थ्री स्टारले यो नतिजासँगै तालिकाको दोस्रो स्थानमा आउने मौका गुमाएको छ। फ्रेन्ड्सलाई लिगमा पहिलो जित दिलाउन यस फ्रेन्चका ब्राजिलियन खेलाडी रागेर डी कार्मोले निर्णायक गोल गरे। विश्व अधिकारीको फ्री किकमा कार्मोले खेलको 13औं मिनेटमा गरेको गोल नै फ्रेन्चलाई जिताउन पर्याप्त भयो। बाँकी समयमा थ्री स्टारले खेलमा फर्कने थुप्रै अवसर बनाए पनि सदुपयोग गर्न सकेन। 6 खेल खेल्दा पहिलो जित हात पारेको फ्रेन्च 5 अङ्क जोड्दै रेलिगेसन जोनबाट माथि उक्लिएको छ। थ्री स्टार भने 6 खेलबाट 10 अङ्कसहित तालिकाको चौथो स्थानमा छ। आज भएको दोस्रो खेलमा ब्रिगेड बोइज क्लब बीबीसी गोलरहित बराबरी खेल्दै तालिकाको पुछारमा रहेको सरस्वती युथ क्लबले पहिलो अङ्क जोडेको छ। खेलमा दुवै टोलीले गोलको राम्रो अवसर बनाउन नसक्दा कुनै गोल हुन सकेन। यससँगै सुरुवाती 5 खेलमा हार बेहोरेको सरस्वतीले तालिकामा खाता खोलेको छ भने बीबीसीले 6 खेलबाट 7 अङ्क जोडेको छ। लिगमा भोलि न्युरो टिम एनआरटी र नेपाल पुलिस क्लब तथा च्यासल युथ क्लब र एपीएफ क्लब बीच प्रतिस्पर्धा हुनेछ। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। प्रदेश 3 को राजधानी हेटौँडा र नाम बागमती कायम। राजधानीको विपक्षमा 3 मत, राजधानी र नाम तोक्ने चौथो प्रदेश। नेप्से परिसूचक 42.5 अङ्कले बढ्यो, 1 अर्ब 33 करोडको सेयर कारोबार। विज्ञ भन्छन् ब्याङ्कहरूमा लगानी योग्य रकम बढेकाले लगानीकर्ता उत्साहित। भारतले प्रशोधित पाम तेल आयात रोकेपछि नेपाली उद्योगी मारमा, 5वटा उद्योगको 8 अर्ब रुपैयाँ डुब्ने जोखिममा। र न्यू डायमन्ड कप राष्ट्रिय खुला महिला भलिबलको उपाधि साबिक विजेता एपीएफलाई आयोजक न्यू डायमन्ड सोझो सेटमा पराजित।
अब विदेशका खबर। अमेरिकी सैन्य प्रतिष्ठानमा तालिम लिइरहेका दर्जन बढी साउदी सैनिकलाई अमेरिकाले देश निकाला गर्ने भएको छ। गत महिना एकजना साउदी अरेबियन सैन्य अधिकारी फ्लोरिडाको पेन्साकोला स्थित नेभल एयर स्टेसनमा भएको गोलीकाण्डमा संलग्न भएको पाइएपछि अमेरिकाले यस्तो निर्णय गरेको हो। गत डिसेम्बर 6मा साउदी अरेबियन मिलिटरीका 21 वर्षीय सेकेन्ड लेफ्टिनेन्ट मोहम्मद अल श्रमानीले चलाएको गोली लागेर 3 अमेरिकी सैनिकको मृत्यु भएको थियो भने 8 जना घाइते भएका थिए। कारबाहीमा परेका सबै साउदी सैनिक त्यो घटनामा संलग्न थिएनन्। उनीहरू कट्टरपन्थी अभियानमा संलग्न रहेको आरोपमा देश निकाला गर्न लागि अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विद्रोही लडाकुले नाइजेरियाको नाइजर सैन्य बेस क्याम्पमा रहेको आक्रमणमा परी मृत्यु हुनेको संख्या 89 पुगेको छ। यस वर्ष नाइजेरियन सैनिक क्याम्पमाथि भएको यो सबैभन्दा घातक आक्रमण हो। यसअघि अघिल्लो महिना विद्रोही लडाकुको आक्रमणमा 71 सैनिकको मृत्यु भएको थियो। बिहिबार नाइजेरियन सरकारले 25 सैनिकको मृत्यु भएको र अन्य केही घाइते भएको बताएको थियो। तर यो आक्रमणमा 89 सैनिकको मृत्यु भएको र उनीहरू सबैको शनिबार अन्त्येष्टि गरिएको सुरक्षा स्रोतले जनाएको छ। रक्षा मन्त्री इसोफौ कतम्बेले आइतबार बस्ने राष्ट्रिय सुरक्षा परिषदको बैठकपछि कतिजनाको मृत्यु भएको थियो भन्ने आधिकारिक र विस्तृत जानकारी दिइने बताएका छन्।
युक्रेनी विमान दुर्घटनामा सरकारले झुट बोलेको भन्दै इरानमा विरोध प्रदर्शन भएको छ। राजधानी तेहरानमा हजारौंको संख्यामा जम्मा भएका विद्यार्थीले विमान दुर्घटनाका सम्बन्धमा सरकारी अधिकारीले पहिले झुट बोलेको भन्दै विरोध प्रदर्शन गरेका छन्। विमान दुर्घटनामा मृत्यु भएका प्रति श्रद्धाञ्जली प्रकट गर्न तेहरानका शरीफ र अमीर करिब विश्वविद्यालय अगाडि विद्यार्थी भेला भएका थिए। प्रदर्शनकारीले सरकार विरुद्ध नाराबाजी गरेको तथा कासिम सुलेमानीको पोस्टर च्यातेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले उल्लेख गरेका छन्। प्रदर्शन चर्किएपछि सुरक्षाकर्मीले केही सेल अश्रु ग्यास प्रहार गरेका थिए। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रेरणादायी प्रदर्शन भन्दै प्रदर्शनकारीहरूको समर्थनमा ट्वीट गरेका छन्। गएको बुधबार तेहरानबाट युक्रेनको किएभका लागि उडेको युक्रेनी विमान उडेको केही बेरमै दुर्घटनामा परेको थियो। दुर्घटनामा विमानमा रहेका सबै 176 जनाको मृत्यु भएको थियो। सोही विमान इरानले इराकमा रहेका अमेरिकी सैनिकको बेस क्याम्पलाई लक्षित गरेर दर्जनौं मिसाइल आक्रमण गरेको थियो। अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints.
आज राति देशभर सामान्यतया मौसम सफा रहने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6 बजेर 56 मिनेटमा उदाउने सूर्य साँझ 5 बजेर 29 मिनेटमा अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी।
Brought to you by
Asian Paints.
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। प्रदेश 3 को राजधानी हेटौडा र नाम बागमती कायम। राजधानीको विपक्षमा 3 मत, राजधानी र नाम तोक्ने चौथो प्रदेश।
उपसभामुख तुम्बा हाम्फे नेकपा नेतृत्वलाई चुनौती भन्दै राजीनामा नदिने अडान। प्रतिनिधि सभा बैठक सूचना टाँसेर स्थगित।
नेप्से परिसूचक 42.5 अङ्कले बढ्यो। 1 अर्ब 33 करोडको सेयर कारोबार। विज्ञ भन्छन् ब्याङ्कहरूमा लगानी योग्य रकम बढेकाले लगानीकर्ता उत्साहित।
भारतले प्रशोधित पाम तेल आयात रोकेपछि नेपाली उद्योगी मारमा 5वटा उद्योगको 8 अर्ब रुपैयाँ डुब्ने जोखिममा।
र न्यू डायमन्ड कप राष्ट्रिय खुला महिला भलिबलको उपाधि साबिक विजेता एपीएफलाई आयोजक न्यू डायमन्ड सोझो सेटमा पराजित। हवस् त, खास खबर आजलाई यति नै। अब हामी 9 बजे फटाफट र 10 बजे हिमालय खबर लिएर फेरि आउँछौँ। खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हिमालय टेलिभिजन एप मार्फत एन्ड्रोइड र आइओएसमा विश्वभर प्रत्यक्ष हेर्न सकिन्छ। नमस्ते।
नमस्ते।